सन्दीप लामिछाने सहित नेपाली क्रिकेट टिम निराश बनेको छ। सन्दीप लामिछानेले 100 विकेट पुरा गरे तापनि सन्दीप लामिछाने भने निराश बनेका छन्। यतिबेला नेपाली क्रिकेट टिम विश्वकपबाट बाहिरिसकेको छ। उनले लगातार 3 खेल नै हारिसकेपछि उनी विश्वकपबाट बाहिरिएका हुन्। सन्दीप लामिछानेले फेसबुकमा स्ट्याटस लेख्दै यस्तो भनेका छन्, हामीले 3वटै गेम हारिसकेका छौँ र विश्वकपबाट बाहिरिसक्यौँ, तर दर्शकहरूको माया ममताले हामीलाई अझै हौसला प्रदान गरेको छ। हामी यसरी नै हौसला प्रदान गर्यौँ भने एक न एक दिन हामी विश्वकप जित्नेछौँ भन्ने साहस सन्दीप लामिछानेमा छ। तर सन्दीप लामिछाने 100 विकेट पुरा गरे तापनि उनी निराश नै भएका छन्। नेपाली टिमले नै हारेको छ, मेरो 100 विकेटको के कुरा गर्नु भनेर सन्दीप लामिछानेले भनेका छन्। हुन त 100 विकेट पुरा गर्नु निकै ठुलो कोशीढुङ्गा पार गर्नु हो, तर सन्दीप लामिछानेको 100 विकेट भने फितिलो भएको छ। कतिपय दर्शकहरूले भनिरहेका छन् कि नेपालमा रात्रिकालीन ग्राउन्ड नभएका कारणले पनि टिमले यसरी हार्नु परेको हो। यदि नेपालमा पनि रात्रिकालीन ग्राउन्ड भइदिएको भए निकै अभ्यासमा सहज हुन्थ्यो भनेर दर्शकहरूले भनिरहेका छन्। एउटा ट्यु ग्राउन्डमा लाइटको पनि व्यवस्था गरिदिएको थियो भने रात्रिकालीन अभ्यास पनि गर्न सक्थे र सहज हुन्थ्यो खेलाडीहरूलाई। छिटोभन्दा छिटो सरकारको यो विषयमा पनि ध्यान जाओस्। दर्शकबिन, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै तपाईँका मनका विचार प्रतिक्रिया लेख्नुहोला। र सन्दीपको 100 विकेट र रात्रिकालीन ग्राउन्डको कतिको आवश्यकता छ, तल कमेन्ट बक्समा तपाईँका भनाइहरू लेखिदिनुहोला। हामी थप भिडियो लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोला। हवस् त, नमस्कार।